राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा, नागरिक उन्मुक्ति पार्टी नाउपादेखि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका सल्लाहकारहरूसम्मको ध्यान रुपन्देही 3 को उपनिर्वाचनमा केन्द्रित हुँदा ठूला दलहरू गुमनाम जस्तै देखिएका छन्। आखिर रुपन्देही 3 को उपनिर्वाचनका लागि कंग्रेस, एमाले र माओवादी जस्ता ठूला दलहरू भित्रभित्रै के कस्तो रणनीति बुन्दैछन् त? वैकल्पिक शक्तिहरूको तयारीलाई नियालिरहेका कंग्रेस र एमाले समीकरण गरेर जानेदेखि वैकल्पिक शक्तिलाई पन्छाउने उपायको खोजीमा देखिन्छन्। स्थानीय सरकारदेखि संगठनसम्म बलियो पकड भएको ठूलो दल नेपाली कंग्रेस रामचन्द्र पौडेललाई राष्ट्रपति बनाउँदा रास्वपाले तनहुँ खोसेपछि अहिले त्यसको बदला रुपन्देहीमा लिने दाउमा छ। महामन्त्री विश्वप्रकाश शर्माको निर्वाचन क्षेत्रको अध्ययनले नै रास्वपालाई प्रतिस्पर्धीको रूपमा देखाएको छ भने एमालेको चुनौती भन्दा घन्टीबाट आफ्नो मत जोगाउन सके जितिने रणनीतिमा कंग्रेस छ। यसका लागि कंग्रेसमा 34 वर्षदेखि सोही क्षेत्रमा विरासत खडा गरेका पूर्व मन्त्री बालकृष्ण खाँडलाई नै अघि सार्ने चर्चा छ। तर खाँडको नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दा लम्बिँदा रुपन्देही कंग्रेस उम्मेद्वार सिफारिसमै अल्मलिएको छ। खाँडको विकल्पमा प्रमोद यादव र रामचन्द्र ढकालको नाम पनि चर्चामा रहँदा कंग्रेसको बलियो मतदाता भएको रूपन्देहीमा उसले कसलाई अघि बढाउन चाहन्छ त?
नेपाली कांग्रेसको बलियो निर्वाचन क्षेत्र हो, काङ्ग्रेसको राम्रो मतदाता भएको क्षेत्र हो है, होइन, त्यहाँ छ।
हो, समानुपातिक मत त सबैभन्दा बढी काङ्ग्रेसकै छ।
त्यस कारण त्यही परिस्थितिमा त्यहाँ धेरै साथीहरूसँगको सल्लाह सुझाव, त्यहाँ पार्टीभित्र आन्तरिक के के छ ती सबै मिलाएर त्यसलाई कसैलाई टिकट दिनु होला, दुई तिन पाँच सातजना साथीहरूको नाम छ।
यता प्रधानमन्त्री केपी शर्मा ओलीदेखि अर्थमन्त्री विष्णु पौडेल हुँदै महासचिव शङ्कर पोखरेलसम्मै कनेक्सन रहेको रुपन्देही कुनै बेला एमालेको गढ नै थियो। विष्णु पौडेलका लागि अहिले पनि अर्थ मन्त्रालय पछिको प्राथमिकता रुपन्देही 3 को उपनिर्वाचन नै बनेको छ, जहाँ खिमलाल भट्टराईलाई बालुवाटारले नै आश्वासन दिए पनि रुपन्देहीकै चर्चित व्यवसायी शशि पौडेलले पनि आफ्नो दौडधुप बढाइरहेका छन्। अर्थमन्त्री विष्णु पौडेल निकट मानिने शशि पार्टीको संगठन भन्दा पनि पहुँचवाला व्यवसायी हुन्। खिमलाल भट्टराई राष्ट्रिय सभामै रहँदा जनताले परीक्षण गरिसकेको र शशि पौडेल मतदाता माझ नयाँ हुने हुँदा यसको फाइदा पुग्ने एमालेको बुझाइ छ। एमालेमा अहिले खिमलाल भट्टराई र शशि पौडेल सहित 4 जनाले आकांक्षा देखाएका छन्, जहाँ एमाले वैकल्पिक शक्तिहरूको चुनौती पन्छाउन पनि जित्ने उम्मेद्वारलाई अघि सार्दै इलामको उपनिर्वाचन जस्तै आफूलाई प्रमाणित गराउन चाहन्छ।
हामीलाई जति पार गर्छौँ त्यसलाई शिक्षा, हामी थप क्रियाशील हुने, झुटो कुराको खण्डन गर्दै तथ्य प्रमाणसहित हामी जनताको घर घरमा जानु पर्यो, जनतालाई स्पष्ट पार्ने। योभन्दा धेरै ठुला च्यालेन्ज पार गरेर आएको नेकपा एमाले तपाईँ हामी ठिकसित छौँ। तपाईँ हामीले हाम्रा कर्तव्य पुरा गरौँ। सामाजिक अराजकताको च्यालेन्ज हामीले पछाड्न सक्छौँ र हामी विजयी हुन्छौँ।
गत निर्वाचनमा राम्रो मत प्राप्त गर्न नसकेको नेकपा माओवादी केन्द्र संगठनका हिसाबले पनि रुपन्देही 3मा कमजोर मानिन्छ। यही कारणले पनि माओवादीले उम्मेद्वारका विषयमा अहिलेसम्म कुनै छलफल चलाएको छैन। तर इलाम, चितवन र तनहुँको उपनिर्वाचनमा सहभागी नभएको माओवादी यस उपनिर्वाचनमा भने प्रतिष्ठाकै लागि पनि आफ्नो उपस्थिति देखाउनु पर्ने दबावमा छ। आफ्नो संगठन कमजोर भए पनि माओवादी नेकपा एकीकृत समाजवादी र संघीय मधेसवादी दलहरूसँग मोर्चाबन्दी गरेरै कंग्रेस एमालेसँग भिड्ने रणनीतिमा छ। अहिलेसम्म वैकल्पिक शक्तिहरूको रणनीति नियालिरहेका यी ठूला दलहरू कंग्रेस, एमाले र माओवादी जस्ता दलहरू उनीहरूले कस्ता उम्मेद्वार अघि सार्छन् सोही अनुसार अघि बढ्ने तयारीमा छन्।
यो परीक्षण पनि हो उनीहरूको लागि, एउटा आकलन के गर्न सकिन्छ ताकि 84को चुनावमा गएर चाहिँ म के गर्छु भन्ने कुरा एउटा चाहिँ उनीहरूले आत्ममूल्याङ्कन गर्नुहुन्छ, त्यो प्रयोग पनि हो, त्यो देखिन्छ। दोस्रो के छ भनेदेखि एमाले, कांग्रेस, माओवादी ठुला दलहरूले पनि वेट एन्ड सीमा छ हैन। अब यसका विरुद्धमा चाहिँ हामी मोर्चाबन्दी गरेर एउटा उम्मेदवार उभ्याउने हो कि अथवा छुट्टा छुट्टै गर्ने हो, उनीहरूले पनि यही प्रभावलाई चाहिँ टार्गेट गरेको देखिन्छ हैन रूपन्देहीमा।
ठूला राजनैतिक दल कंग्रेस र एमाले यस उपनिर्वाचनमा रास्वपालाई मुख्य चुनौतीको रूपमा लिएका छन्। तैपनि अहिलेसम्मको माहौल हेर्दा स्वतन्त्र र वैकल्पिक शक्तिहरू नै आपसमा भिड्ने संकेत देखिँदा त्यसको फाइदा आफूलाई मिल्ने विश्वासमा कंग्रेस एमाले छन्। वैकल्पिक शक्तिहरू नै एक आपसमा भिड्दा ठूला दललाई फाइदा पुग्ने भए पनि उम्मेदवारी दर्ता समूहमा उनीहरू मिलेर ठूला दलहरूलाई चुनौती दिन्छन् वा कसरी अघि बढ्छन् त्यो हेर्न बाँकी छ।
यद्यपि रुपन्देही 3 को उपनिर्वाचन केवल एउटा सिट जित्ने होड मात्र होइन, यो स्थापित दलहरूको विरासत र नयाँ वैकल्पिक शक्तिको उदय बीचको जनमत संग्रह बन्ने देखिएको छ। एकातिर नयाँ शक्तिहरूको कोलाहल र अर्कोतिर ठूला दलहरूको रणनीतिक मौनताले चुनावी मैदान रहस्यमय बनेको छ। तसर्थ रुपन्देही 3 को मैदान ठूला दलहरूका लागि आफ्नो गुमेको साख फर्काउने अवसर हो भने नयाँ दलहरूका लागि आफ्नो प्रभावलाई राष्ट्रिय रूपमा स्थापित गर्ने एक बलियो प्रमाण हो। यसैले यो उपनिर्वाचनको परिणामले राष्ट्रिय राजनीतिमा समेत दूरगामी सन्देश दिने निश्चित छ। योहो टेलिभिजनका लागि मेनुका श्रेष्ठको रिपोर्ट।